जेन्जीद्वारा जुन एउटा देशमा भ्रष्टाचार विरुद्धको अभियानको लागि जुन आन्दोलन गरियो, त्यो आन्दोलनले केही सकारात्मक केही नकारात्मक पक्षहरूलाई पनि सम्बोधन गर्यो। त्यही क्रममा 24 गते विद्यालयमा अध्ययनरत प्लस टू कलेज लगायत अन्य क्षेत्रमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले जुन देशलाई आमूल परिवर्तनको लागि एउटा सदात प्राप्त गर्नुभयो, त्यसलाई मध्यनजर गर्दै मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारलाई यो दुःखदको घडीमा शोकलाई शक्तिमा बदल्न सहायता होस्, साथै यो दुःखबाट उहाँहरूले यो दुःखलाई पार गरेर अगाडि जान सक्नुहोस् भन्ने कामनाका साथ कामना गर्दै ती वीर शहीदहरू जसले देशप्रति आफ्नो जीवन आहुति दिनुभयो उहाँहरूलाई पनि सम्झनामा राख्दै आज यो एक मिनट मौन धारणको कार्यक्रम सहित यो श्रद्धाञ्जली सभा दीप प्रज्वलन कार्यक्रम राखेका छौँ।
यो अलिक ठुलो चाहिँ ल्याउनु त, यो यसको ठेकी छैन फेरि।
यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई यो क्यान्डललाई भुइँमा राखेर र यहाँ आज हामी संस्थागत रूपमा निजी विद्यालयहरूको संस्था प्याप्सन धरान, एनप्याप्सन धरान साथै मन्टेसरी एसोसिएसन र हिसानद्वारा यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र अब हामी यो क्यान्डललाई भुइँमा राखेर एक मिनट मौन धारणको कार्यक्रम रहेको छ। सो पश्चात हामी आफ्नो गन्तव्यमा लाग्नेछौँ। धन्यवाद।
धरानमा प्याप्सन एन्ड एनप्याप्सन विशेष गरी विद्यार्थीहरूलाई केपी ओली सरकारले गोली हानेर हत्या गरिसकेपछि चिरशान्तिको कामना गर्दै प्याप्सन एन्ड एनप्याप्सन को समूहबाट दीप प्रज्वलन गरिएको छ। भर्खरै सबलाई पनि नगर परिक्रमा गरिएको छ, जो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 बाट सहादत प्राप्त गर्नुभएका व्यक्ति, साथसाथै यति बेला 51 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ। घाइतेहरूको मृत्यु हुने क्रम जारी छ र राज्यको तर्फबाट प्रत्येक व्यक्तिलाई रु 10 लाख रुपियाँ दिने भनिएको छ। अब मौन धारणको कार्यक्रम सुरु भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। बढाएको बढाएको छ, 20 नै हो कि
अझै आउँदैछ, अझै आउँदैछ, ल गोलो छ।
परैतिर आउन। भ्रष्टाचार विरुद्धको आन्दोलन सँगसँगै नेपालमा सामाजिक सञ्जाल प्रतिबन्ध लागिसकेपछि जेन्जीद्वारा भएको आन्दोलनमा एकै दिन अर्थात् 8 सेप्टेम्बर केपी ओली सरकारले गोली चलाउँदा 19 जना घटनास्थलमा मृत्यु भएपछिको घटना।
धन्यवाद। फेरि पनि मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण निजी विद्यालयका छात्र सङ्गठन प्याप्सन, एनप्याप्सन धरान, मन्टेसरी एसोसिएसन साथै हिसान लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा सियोन स्कुल लगायत सम्पूर्ण महानुभावहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो दीप प्रज्वलन कार्यक्रम साथै यो श्रद्धाञ्जली सभा यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
दीपक घिमिरे, प्याब्सन धरान नगर अध्यक्ष, साथै धरान मोडल स्कुलको प्रिन्सिपल।
हस्, धन्यवाद।
हस्, धन्यवाद। युवाहरूले देशप्रति आफ्नो गहिरो चासो व्यक्त गरेर हैन एउटा चाहिँ भ्रष्टाचार लगायत सुशासन, कानुनी राज्यको माग गर्दै गर्दा राज्यको तर्फबाट एक हिसाबले जस्तो किसिमको बर्बरता देखियो त्यो कुनै पनि हिसाबमा स्वीकार योग्य छैन। ती बलिला विद्यार्थी भाइ बहिनीहरूको आफ्नो जुन भविष्य निर्माण गरेर राष्ट्रलाई सक्षम र सबल बनाएर उभ्याउनको लागि उनीहरूले जुन योगदान गरेका छन्, जुन बलिदान देखाएका छन्, त्यसैको कदर स्वरूप आज हामीले यो श्रद्धाञ्जली सभा राखेका छौँ र दीप प्रज्वलन गरेका छौँ। ती ज्ञात अज्ञात शहीद प्रतिहरू जसले चाहिँ आफ्नो जीवनलाई राष्ट्र निर्माणको लागि समर्पण गर्नुभयो, फेरि पनि हामी निजी संस्थाको तर्फबाट उहाँहरूलाई गहिरो दुःख भाव व्यक्त गर्न चाहन्छौँ।
यो सर, अब हजुरहरूको बौद्धिक लेभलले चाहिँ यो युवाहरूमा चाहिँ राजनीतिक चेतना छैन भन्ने एक खालको भाष्य थियो नि, त्यो चाहिँ होइन रहेछ होइन सर?
होइन, अहिलेको युवाहरूमा राजनीतिक चेतना पुरानोभन्दा अझै धेरै छ। किन भन्नुहुन्छ भने नानीहरू अहिलेको युवा पुस्ताहरू भनेको पहिला हाम्रो पालामा भनेको अर्काले भनेर सुनेर बुझ्नुपर्ने अवस्था थियो भने अहिलेको नानीहरूले घरमा बसी बसी नै राजनीतिक अवस्था बुझ्ने अवस्था छ। के छ कसो छ। आज चाहिँ भ्रष्टाचारको कुरा जुन नानीहरूले सिकेका छन् यो हाम्रो देशको भ्रष्टाचारबाट मात्रै होइन, नानीहरूले चाहिँ विभिन्न सामाजिक सञ्जालको तर्फबाट विभिन्न देशहरूमा भएका भ्रष्टाचारहरू, भ्रष्टाचारका विरोधीहरूले भ्रष्टाचारको विरोध लगायतका विभिन्न कुराहरू नानीहरूले सामाजिक सञ्जालबाट सिकेका हुन्। त्यो कारणले अहिलेका नानीहरू पुस्ताको हिसाबले पनि र प्रविधिको हिसाबले पनि धेरै अगाडि रहेको हामीले महसुस गरेका छौँ।
हजुर एकाडेमिक मान्छे पर्सन भएको कारणले पनि नेपालको अब यो संविधान संशोधनमा चाहिँ के के कुराहरू इन्क्लुड हुनुपर्छ जस्तो लाग्छ सर?
अब ठ्याक्कै के अरे कानुनको विद्यार्थी नभए पनि अबको संविधान भनेको चाहिँ कस्तो भने तपाईँको जनताले चाहेको, त्यसमा पनि युवा पुस्ता भन्ने बित्तिकै सबै कुरा ओगटेको बनाउनुपर्छ भन्ने पनि होइन। कम्तीमा देशलाई एउटा निकास दिएर अबको युवाहरूले कम्तीमा पनि फेरि पनि Qatar, Malaysia, Saudi middle class फ्यामिलीले र अलिकति हुने खाने फ्यामिलीले चाहिँ नि तपाईँको अस्ट्रेलिया, क्यानाडा, अमेरिका लगायत जर्मनी लगायतका देश जानु नपर्ने गरी यहीँ रोजगारी सिर्जना हुने गरी देश विकासमा चाहिँ नि एउटा आमूल परिवर्तन आउने गरेको संविधान चाहिँ कोरिनुपर्छ, संविधान लेखिनुपर्छ, त्यो अनुसारको व्यवस्था बन्नुपर्छ, प्रजातान्त्रिक व्यवस्था बन्नुपर्छ भन्ने बुझाइ चाहिँ अहिले हाम्रो पनि रहेको छ।
हामीले शीर्ष नेताहरू भन्छन्, किन शीर्ष नेता भनिन्छ त्यो चाहिँ थाहा छैन होइन सर? उहाँहरूलाई तपाईँहरूले अब 7 सालदेखि 65-63 सालसम्मको आन्दोलन गर्नुभयो, तपाईँको ठुलो योगदान छ, जेसीमा पनि पटक पटक बस्नुभयो। अब तपाईँहरूले राजनीतिबाट चाहिँ सन्यास लिने हो कि भन्दाखेरि चाहिँ मिडियाले निराशा बेच्यो भन्नुहुन्थ्यो कि, तर जनतामा त्यो निराशा त थियो रहेछ नि होइन सर?
होइन, जनतामा त हेर्नु अब त्यो जुन अहिले हामीले जेन्जी ग्रुप भनेका छौँ नि 18देखि 13देखि 28सम्मको, उहाँहरूसँग मात्रै निराशा होइन क्या, हामीसँग पनि निराशा हो। आज 50को हाराहारीको उमेरमा आइपुग्दा हामीसँग पनि निराशा छ। किनभने जबदेखि हामीले राजनीतिक चेतना राख्यौँ, जबदेखि हामीले सबै कुराहरू बुझ्दै आयौँ, उहाँहरू नै जहिले तहिले त्यही पदमा रहिरहनु भयो, देशको शासन व्यवस्था त्यसरी नै चल्यो, प्रजातन्त्र हेऱ्यो, पञ्चायतकाल हेऱ्यो, लोकतन्त्र हेऱ्यो, अब हुँदै हुँदै सङ्घीय गणतन्त्रसम्म आइपुग्दा पनि व्यवस्थाका नाम थुप्रो परिवर्तन भए, तर देशको अवस्था परिवर्तन भएन। त्यस कारणले गर्दा अब कम्तीमा पनि अवस्था परिवर्तन हुनु पर्यो। हामीलाई व्यवस्था परिवर्तन सँगसँगै अवस्था पनि परिवर्तन छ। पहिला व्यवस्था परिवर्तन, किनभने सङ्घीयता यति सानो देश यो सङ्घीयता थाम्न सक्ने अवस्थै थिएन। एक दिन न एक दिन यो भडास पोखिन्छ भन्ने थियो, आज त्यो पोखिएर गइसकेको छ। अब व्यवस्था पनि परिवर्तन र देशको अवस्था पनि परिवर्तन हुनुपर्छ भन्ने कुरा हामीलाई पनि छ, युवा पुस्तालाई पनि छ।
कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको कुरा उठिरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ देश अनुसार फरक फरक छ होइन, काहीँ चाहिँ राष्ट्रपतिलाई दिएको छ भने काहीँ प्रधानमन्त्रीलाई दिएको छ। झट्ट नेपालको संविधानमा हेर्दा, नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ कार्यकारी राष्ट्रपति नै ठिक हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ, प्रधानमन्त्रीभन्दा पनि। किनभने कार्यकारी प्रधानमन्त्रीभन्दा एक स्टेप माथि अरू कोही रह्यो भने फेरि पनि केही न केही खतराका सङ्केतहरू देखिँदा रहेछन्। त्यो त अहिलेको सिनारीले पनि देखायो। त्योभन्दा प्रत्यक्ष रूपमा कार्यकारी राष्ट्रपति भयो भने राष्ट्रपतिभन्दा माथि अर्को नरहेपछि चाहिँ के त भन्दा देशको प्रमुख अङ्ग अन्तर्गत रहने सुरक्षा गर्ने सेना पनि अन्डरमा हुने, किनभने सेनाको नि चिफ इन कमान्डर भनेको चाहिँ राष्ट्रपति नै हुने हुनाले राष्ट्रपति नै ठिक हुन्छ होला जस्तो लाग्छ मेरो बुझाइमा।
सर, यो 20-22 वर्षको युवा भाइहरूले, 18 वर्षको भाइहरूले दौरा सुरुवाल ढाका टोपी लाएर राजा आऊ देश बचाऊ पनि भन्न थालेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो चाहिँ अलिकति फरक टपिक्स रह्यो, यसमा त्यति लामो नगरौँ, किनभने अब लामो समय हामीले
होइन, बौद्धिक तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेले नबोलिदिएर पनि देशमा पछि परेको हो नि सर, हो नि।
होइन न ठिक हो, हजुरले भनेको ठिक हो। तपाईँको के छ भने होइन, बोल्न डराउने भन्दा पनि के छ
तपाईँहरू बोल्नै डराउनुहुन्छ होइन? जसले राजनीति बुझेछ ऊ बोल्दैन, जो बुझ्दैन ऊ बोल्छ क्या नेपालमा।
होइन, यसो छ, पहिलेको नानीहरू चाहिँ राजाको शासन नभोगेको है, बोल्न डराएको होइन। म चाहिँ राजाको शासन भोगेर यो उमेरमा आइपुगेको, त्यो भएर राजाको शासनमा पनि कमी कमजोरी देखिए। एउटा व्यक्तिले चलाउने भन्दा जस्तै हामीले सुरुमा के पढ्थ्यौँ भने 2 head is better than 1 head पढ्थ्यौँ। अब अहिले चाहिँ के भयो भने 2 head is better than 1 head भन्ने आयो। त्यस कारणले गर्दाखेरि अब सिङ्गल एउटा व्यक्तिको हातमा नेतृत्व जानुभन्दा डिसेन्ट्रलाइजेसन, पावर विकेन्द्रीकरण भएर गएको नै ठिक हो। त्यस कारणले राजा नै भन्ने कुरामा चाहिँ अलिकति यङ जेनेरेसनहरूले थोरै स्टडी गरेर मात्रै बोलिदिनु भयो भने ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल
अब राजा चाहिँ यो पूर्व राजा होइन, अन्तिम राजा नै हो होइन सर?
लगभग अब मेरो बुझाइ चाहिँ त्यस्तै हो।
सङ्घीयता चाहिँ खारेज हुनुपर्छ भन्ने पक्षमा हो सर।
सङ्घीयता खारेज हुनुपर्छ। हाम्रो जस्तो सानो देशले थाम्न सक्दैन। तपाईँको क्षेत्रफलको हिसाबमा बिहार नेपालभन्दा ठुलो छ, जनसङ्ख्याको हिसाबमा सरी 13 करोड जनसङ्ख्या छ, युपीमा 23 करोड जनसङ्ख्या छ, एउटा स्टेट हो। लखनऊमा एक्लै 3 करोड माथि जनसङ्ख्या छ, एउटा स्टेट त्यत्रो छ। हामी छिमेकी राष्ट्रसँग भने हामीलाई 3 करोड जनसङ्ख्यालाई किन सङ्घीयता चाहिएको छ? बटुको जत्रो देशलाई टुक्राउनु किन आवश्यक छ होइन? आज हामीभन्दा चाहिँ 29 टाइम ठुलो जुन चाहिँ इन्डिया छ होइन, उसले सङ्घीयता लागू गरेछ, क्यानाडाले गरेछ, अस्ट्रेलियाले गर्यो, तपाईँको चाइनाले गर्यो, त्यो ठिक छ। हामी जस्तो सानो देशलाई कि त शक्ति सम्पन्न तरिकाले आर्थिक हिसाबले सामाजिक हिसाबले सम्पन्न स्विजरल्यान्ड जस्तो हुन्थ्यो भने त्यो ठिक थियो होइन, त्यो स्वीकार्य थियो। जहाँ चाहिँ ऋणै ऋणमा देश चलेको छ यो ठाउँमा होइन, यस्तो अवस्थामा सङ्घीयता आवश्यकता छैन नेपालको परिप्रेक्ष्यमा है।
एमाले काङ्ग्रेस माओवादीले चाहिँ गोली हान्न सिकायो, टायर बाल्न सिकायो, ढुङ्गा हान्न सिकायो, लुटपाट गर्न सिकायो भन्छ, तर यो जेन्जीको आन्दोलनको यो लुटपाट हुने आगजनी हुनेलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यो चाहिँ के छ भने नि, अब सिधासिधी भन्नुपर्दाखेरि ठेट भाषा भन्नुपर्दा रिसाएको बेला मान्छेले पुराण सुन्दैन क्या, अघिल्लो वेद पढ्दैन।
वेद पढ्दैन
अघिल्लो दिन जे भयो त्यो एक किसिमको बर्बरता थियो होइन। अब तपाईँलाई ठ्याक्कै भन्नु, एट the age of 49, 49 वर्षको उमेरमा त्यो दिन म पनि काठमाडौँ नै गएर जाँदै थिएँ। 24 र 25 गते माइतीघर मण्डलामा हामी निजी विद्यालयहरूको छुट्टै मुद्दा लिएर, तर त्यो जुन नानीहरूलाई गरेको बर्बरता छ त्यसले मलाई पनि जोस थियो क्या। तर के हो भने अब निजी सम्पत्तिमाथिको तोडफोड भत्काउने बिगार्ने जोस थिएन, किनभने व्यवस्था परिवर्तन अवस्था परिवर्तनको हुनुपर्छ भन्ने जोस ममा पनि थियो। त्यस कारणले गर्दा अब यो पार्टीहरूले सिकाए, अब जस्तै अहिले पछिल्लो समय के छ भने सुरक्षा निकायलाई जे देखाइएको छ, जति नराम्रो बनाइएको छ, यो ठिक छैन। किनभने बिचरा अराएको काम गरेको हो नि त नेपाल प्रहरीले होइन। नेपाल प्रहरीलाई हामी कस्तो धर्म संस्कारमा हुर्केका छौँ त्यो पनि ठुलो कुरा हो क्या। किन भन्दा हामी जसले सबैले घरमा कुकुर पाल्छौँ, अनि के हुन्छ त भन्दा अब कुकुर एक दिन भगवान हो, कहिले भन्नुहुन्छ भने कुकुर तिहारको दिन, बाद बाँकी रहेको दिन मान्छे खसेको दिन, पूजाआजाको दिन, ए पर राख पर राख छुइन्छ। नेपाल प्रहरीको अवस्था त्यही भयो हेर्नु त। बिचरा बुढाबुढी झगडा नेपाल प्रहरी, छरछिमेकी झगडा नेपाल प्रहरी, ग्याङ फाइट नेपाल प्रहरी, चोरी चकारी नेपाल प्रहरी, सबमा नेपाल प्रहरी चाहिने, शान्ति सुव्यवस्था नेपाल प्रहरी, एक दिन नमिल्दाखेरि ठोक त्यही पुलिसलाई। त्यो कारणले गर्दाखेरि त्यो अवस्था ल्याइनुहुन्न। ती पनि हाम्रै नेपाली दाजुभाइ हुन् होला, उनीहरूले कानुन आदेश पालना गर्यो होला होइन, त्यो अवस्थामा केही गल्ती त्रुटि भयो होला, तर सबैले सबैलाई दोष दिएर जानु चाहिँ मेरो बुझाइ चाहिँ यो अलिकति फरक हो जस्तो लाग्छ।
सर? तपाईँहरूको निजी विद्यालयहरूको खास मुद्दा के कुरामा नमिलेको सर?
हाम्रो चाहिँ त्यो खास ल ठिक छ, यो चाहिँ हाम्रो चाहिँ 15% छात्रवृत्ति, पूर्ण छात्रवृत्ति, संविधानमा पूर्ण छात्रवृत्ति छैन।
यो मौका छोप्नु पर्यो हजुरहरूले।
नेपाल सरकारले सार्वजनिक शौचालय, यही भानुचोकको शौचालय निःशुल्क छैन, 10 रुपियाँ तिर्नुपर्छ। अनि निजी विद्यालयले निःशुल्क शिक्षा 15% कसरी दिन सक्छ? यो त असम्भव कुरा छ। त्यति मात्र होइन, गैर नाफामूलक अरे प्राइभेट कम्पनीमा लैजाऊ भने 62-63मा प्राइभेट कम्पनीमा हामी गयौँ, प्राइभेट लिमिटेडमा, अनि गैर नाफामूलक भने मैले अहिलेसम्म यत्रो दुःख गरेर राज्यलाई लगानी गरेको, मैले आयकर तिरेको, सामाजिक सुरक्षा कर तिरेको, त्यसको अर्थ के रह्यो त? म बुढेसकालमा मेरो सम्पत्ति मैले राज्यलाई बुझाउने, अनि म के वृद्धाश्रममा गएर बस्ने? यो त भएन नि त। हो, राज्यले निःशुल्क गर्नु ठिक छ, राज्यले यो सबै सम्हालोस् होइन, राज्यले शिक्षा स्वास्थ्य सबै निःशुल्क गर्यो होइन, हामीलाई उचित मूल्याङ्कन गरेर दियो भने हामी बिदा हुन तयार। हाम्रो राज्यसँगको यही कुरा थियो। तर अब यो अहिलेको अवस्थाले
भनेपछि मेन कुरा चाहिँ 15% छात्रवृत्तिकै कुरा हो सर है।
15% छात्रवृत्ति र गैर नाफामूलक, एउटा छोटो समयमा गैर नाफामूलक भन्ने नै हो।
यो
तपाईँहरू राज्यले पुरा त्यो लियो भनेदेखि तपाईँहरू दायित्व लियो भने तयार।
हामी दिन तयार छौँ, हामी दिन तयार छौँ। यो उमेरसम्म आइपुगेर कपाल फुलेर टाउको दुखाएर किन झन्झट गरिरहने, बरु राज्यलाई नै जिम्मा दिने, राज्यले शिक्षा स्वास्थ्य सबै फ्री गर्छ भने त त्यो खुसीको कुरा हो, हामीले पनि खुसी मान्नुपर्छ।
तपाईँको छोरो र मेरो छोरो एउटै स्कुल पढ्ने, खोटाङको छोरो र के अरे धरानको छोरो एउटै स्कुल पढ्ने दिन चाहिँ कहिले आउला सर नेपालमा? प्रचण्डको नाति र तपाईँको छोरो पनि एउटै स्कुल पढ्ने दिन आउला कि नआउला सर?
त्यो चाहिँ निकै गाह्रो छ, किन हामीमा वर्गीय सङ्घर्ष पनि त्यति नै छ, आर्थिक हिसाबको पनि त्यति नै छ, त्यस कारणले फरक पर्छ। त्यो चाहिँ निकै समय लाग्ला। जबसम्म राज्यले शिक्षा स्वास्थ्य आफ्नो हातमा लिएर चलाउन सक्दैन तबसम्म त्यो दिन आउँदैन सर,
भाषणमा सुन्न जति मजा छ त्यो त्यस्तो प्र्याक्टिकलमा छैन।
प्र्याक्टिकली छैन। किनभने अब जसको आय स्थिति अलिकति बेसी हुन्छ उसले अलिकति माथि खोज्छै खोज्छ। जस्तै सामान्य रूपमा हेरौँ न, तपाईँ बिपिकेएचएसमा बिहान ओपिडीमा गएर काट्नु 100ले हुन्छ, तपाईँ पेइङमा जानु 500ले हुन्छ। अब त्यही डक्टर बिहान भेटाइँदैन, बेलुका जाँदा ठ्याक्कै हुन्छ। तपाईँले 100 तिरेर पेइङमा जानुभयो, के अरे ओपिडीमा जानुभयो भने एकैछिनमा हुन्छ, तपाईँले एक महिना पालो कुर्नुपर्छ। 500 पेइङमा भयो एकैछिनमा हुन्छ होइन। राज्यको विभेद त त्यहीँ पनि छ नि, शिक्षामा मात्रै होइन नि। हामीले जहिले शिक्षा
सर निःशुल्कै नभए पनि तपाईँ त लामो समय पृष्ठभूमि नै शिक्षाको रहेछ होइन, निःशुल्क नभए भने यसलाई सहुलियत बनाउनलाई चाहिँ के गर्नु पर्ला हजुरको विचारमा?
हजुर होइन, यसलाई सहुलियत बनाउन चाहिँ राज्यले जस्तै निजी क्षेत्रलाई पनि सब्सिडिज दिए भयो नि त। जस्तै 50% तिमी लगानी गर, 50% म लगानी गर्छु भनेर राज्यले गरिदियो भने त हामीले पनि त्यो गराउन सक्छौँ नि त। किनभने हामीले के भनिरहेको छौँ, 10% छात्रवृत्ति त अहिले पनि हामीले दिइरहेछौँ नि त। हामी 15मा किन भन्दा पूर्ण रूपमा भन्ने कुरामा चाहिँ हाम्रो विरोध हो भने जब राज्यले चाहिँ विभेदकारी नीति लिँदैन होइन भने त्यो अवस्थामा हामी पनि गर्न सक्षम छौँ नि।
सर, अब म एउटा प्रश्न गर्छु, तपाईँहरू एनप्याब्सन प्याब्सन लगायतले दीप प्रज्वलन गरिरहनु भएको छ।
हजुर हजुर
यति बेला धमाधम रूपमा जो शहादत प्राप्त गर्नुभएका शहीदहरू, अझै पनि शहीदहरू थप्ने क्रम जारी छ होइन, र पनि यसरी शहीदहरूको दाह संस्कार गरिसक्दा नसक्दै जो विरुद्ध आन्दोलन गरे जेन्जीले, फेरि पनि त्यो काङ्ग्रेस एमाले माओवादीहरू हामी जुर्मुराउँछौँ, हामी उठ्दैछौँ भनिरहँदाखेरिको अवस्थामा यो हप्ता दिन सेलाउन पाइ नपाई शहादत प्राप्त गरेका शहीदहरूलाई होइन के भन्नु श्रद्धाञ्जली दिइरहेको अवस्थामा पनि फेरि पनि काङ्ग्रेस एमाले हामी जुट्छौँ, हामी अगाडि बढ्दैछौँ भन्दाखेरि तपाईँको चित्त दुख्छ कि दुख्दैन?
हजुर जारी छ होइन,
यस भनाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नितान्त नै यो एकदमै तपाईँको मलाई पनि के फरक लागिरहेछ के कुरामा भने आज तपाईँको बङ्गलादेशमा सत्ता परिवर्तन भएको यस्तै तरिकाले 13 महिना हुँदा 6 महिनामा चुनाव गराउनु पर्ने गराउन सकेको छैन। 13 महिना भयो बङ्गलादेशमा चुनाव हुन तयार छैन। तर अब हाम्रोमा चाहिँ के भने सत्ता परिवर्तन यत्रो के अरे सम्पत्ति हुँदा पनि 2 दिनभित्रै फेरि राजनीतिक दल अहिले चाहिँ नै ठुलो हुङ्कारका साथ निस्किरहेछन्। अब यो भित्र चाहिँ कता कता कहाँ के देखिन्छ भने यो चाहिँ केही ग्रान्ड डिजाइन थियो कि होइन, अथवा चाहिँ नि व्यवस्था फ्याल्नलाई मात्रै केही गरिएको थियो कि जस्तो चाहिँ हामीलाई पनि फिल भएको छ। किनभने जे तरिकाले आज पुरानै चाहिँ पार्टीहरूले होइन अरू चाहिँ को को हामी नै यो देशको मूलवासी हो, हामी बाहेक अरू कोही छैन भने जस्तो तरिकाले काङ्ग्रेस एमाले माओवादीले किन थालिसकेको छ, यो अचम्म छ होइन। अब सरस्वती हेर्दा मैले पनि आजसम्म यसो हेरेँ, एकजना बाहेक केपी ओली बाहेक सबैजना निस्किएर आफ्नो पार्टी कार्यालयका मुख्यालय पुगिसके। आजै मात्रै पनि प्रचण्डजी पनि पुगेर आउनुभयो। बडा अजिब छ। अघिल्लो 2 दिन अघिसम्म चाहिँ नि यहाँ बा चरो मुसो जिन्दगी कोही नजन्मेला कि भने जस्तो ठाउँमा 2 दिन पछाडि फेरि पुरानै अनुहार देखिँदा हामीलाई पनि चकित लागेको थियो यो कुरामा।
सर अन्तमा तपाईँ धरानवासी भएको कारणले नि मेरो हर्क साम्पाङज्यूको नाम प्रधानमन्त्रीमा यति धेरै आउनुको कारण के जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर होइन, अब यो चाहिँ जनताको चाहना हो होइन। अब यो राज्य संयन्त्रभित्र चाहिँ अब त्यो लेभलमा राजनीति नगरेको हुनाले अब जस्तै सामान्य रूपमा भन्दा राजनीति आफ्नो लेभलको गर्ने हो र माथिल्लो लेभलको राजनीति चाहिँ अलिकति कुरा बुझ्न नसकेको हुनाले अब जनताको चाहना थियो, झन् धेरैजनाले भन्नुभयो, तर अब उहाँ पर्नु भएन, मुख्यालयसम्म पुग्न भ्याउनु भयो, त्यहाँदेखि उता उहाँ भ्याउनु भएन। अब किन उहाँलाई दिएन त्यसमा छ होइन, ठिक छ।
किन?